बिरुवा जोगाउँ भन्ने हो।
हो है, बिरुवाहरू जोगाउँ, बिरुवालाई होइन पानी लगाउनुको लागि।
ल, आजको भिडभाड श्रम संस्कृति पार्क,
हामी यहाँ एसडिएस गार्डनमा,
वाटर फाउन्टेन,
हामी यहाँ एसडिएस गार्डनमा।
श्रम संस्कृति पार्क। आजको वेदर।
जाऊ जाऊ जाऊ, अहिले कुट्छ अनि।
यो हात यहीँ बस्ने हो।
माटो अब हामी तल पनि माटो छ, यो
यो यस्तै बस्ने कि ठाडो बस्ने?
यस्तै हो यसको डिजाइन।
यस्तै हो।
ल आयो है हाम्रो welcome स्ट्याचु है यो चाहिँ।
आयो।
ए, यसले चाहिँ welcome statue.
Welcome हात दिने हो, नमस्ते हुन्छ नि।
अच्छा,
यो पनि एउटा ऊ हो कि बिरुवा रोपेको हुन्छ यहाँ।
ए
ए यो भित्र है।
यस्तै झम्म एउटा बिरुवा अलिक माथि जान्छ, यो अरू चाहिँ झप्प यस्तै तरिकाले फुल। सेभ the nature भनेर हामी बोट बिरुवा रोप्यौँ नि त, र जोगाउँ बोट बिरुवा वन जङ्गल जोगाउँ भन्ने हो यसको।
यसो सन्देश पनि त्यसो खालको हुन्छ होइन। यो बिरुवा चाहिँ यहाँनिर कस्तो खालको हुने हो? यो ठुलो रुखको खालको हो कि एउटा फुलको के हो?
बोन्साई कटिङ गर्ने, बोन्साई कटिङ हुन्छ।
ल, आदर्श महानुभावहरू, यहाँनिर अर्को एउटा
के थाप्दै गरेको हौ?
मूर्ति आइपुगेको छ हत्केला।
दुई अझै पानी होला।
पानी होइन, बिरुवा त्यहाँ बस्छ अरे। के गरेको?
ल सेल्फी।
बिरुवा बस्छ त्यहाँ, गमला गमला।
भिडभाड।
पुरै बिरुवा रोप्यो भने पुरै नगरौँ न।
नमस्ते, सेवारो सेवा
सेवारो के नुई?
उयो लौरीहरूलाई समाउनु आएको के, उनीहरूको चित्त दुख्छ भनेर।
मान बहादुर हुन्छ हुन्छ, यहाँ आउनु तपाईँ अलिकति सेन्टरमा बनाइदिनु यो
ल भन्नुहोस् है, भन्नुहोस् है, फेरि हामी गएपछि त फेरि
फेरि
एकछिन हो, त्यति नै होला, होइन ल त्यति नै होला। यसको सेन्टर आएन कि के होला हेर्नुहोस् है।
आज त निकै भिडभाड छ बिहानैदेखि यो श्रम संस्कृति पार्कमा। र विशेष श्रमदान चौतारी यहाँ नयाँ मूर्ति आइपुगेको छ। त्यो हेर्नलाई एकदमै भिडभाड,
अरे राम्रो
साह्रै राम्रो।
स्ट्याचु।
यहाँनिर फुल रोपेपछि कस्तो होला
बुढी आउन हाम्रो टाउको जत्रो रहेछ, यत्रो छ हौ,
बुढी अम्ला चाहिँ टाउको जत्रो भयो।
5% मात्रै हो, कत्रो छ त, टाउकै जत्रो छ।
हो।
ठुलो हुन्छ, जसले उसलाई पड्काउँछ त्यसको सानो हुन्छ।
ए तपाईँ नै बस्दा पनि हुने रहेछ। ल ल, अब
नमस्कार। ओहो, ल गजबको आएछ ल।
एकपल्ट हात उठाइदिनु त भित्र पसेर ईश्वरी। हो
हेलो, ह्याप्पी के अरे श्रम संस्कृति पार्क,
कसो गर्दा कसो गर्दा?
हो, श्रमदान चौतारी।
श्रमदान चौतारी, श्रमदाताहरूको हात है यो चाहिँ।
हो हो,
नरेन्द्र कुमार गुरुङ हुनुहुन्छ पोखरामा, अहिले युकेमा हुनुहुन्छ।
ओह ए
उहाँले यो हात चाहिँ डोनेट गर्नुभएको, उहाँलाई नमस्ते।
पोखरावासी।
पोखरावासी
यो चाहिँ यहाँ जम्मा गर्ने हो, सफा गरेर है।
आहा
उहाँको नाम तल लेखिएको छ पुरै। यस्तो छ यहाँ हेर त ल।
के राखिन्छ यसको माथि चाहिँ सर होइन भाइ?
बिरुवा फुल पनि हुन्छ कि साइडमा, ठुलो नजाने यस्तै कटिङ गरेर राखिदिने।
ए यही मात्र हो हात
अर्को चाहिँ एउटा अलिक माथि झम्बा हुन्छ, त पनि बोन्साई अग्लो हुँदैन।
ए
यसले चाहिँ सेभ the nature के, हामी बोट बिरुवा त रोप्यौँ नि त, यसले चाहिँ बिरुवा जोगाउँ भन्ने हो कि।
हो है, बिरुवाहरू जोगाउँ, बिरुवालाई होइन पानी लगाउनुको लागि।
यस्तो रहेछ यो हात यो अलिक तल रहेछ। तिमीले ढुङ्गा हाल्यौ, मजाले हल्लिँदैछ हेर्नु त अलिक।
आज त भिडभाड छ त हौ यहाँ त।
ए होइन, यो त बिरुवा हुन्छ, पछि फुल रोप्ने झम्मा।
ल
के भयो, फोटो खिच्नुको लागि हो कि भनेर।
त्यही त है, भित्र पसेर।
अन्त कस्तो राम्रो हुन्छ होला झन्
दुईजना
फोटो खिच्दाखेरि होइन त्यहाँ बसेर,
है हो त, पसेर ठ्याक्कै।
त्यहाँ पसेर फोटो खिच्दा त यस्तो दामी हुन्थ्यो होला।
तर बलियो छ नि, यहाँ यस्तो
तर बिगार्छ होला।
रोजन सर, तपाईँ एकचोटि चाहिँ चट्टसँग यो
बलियो हुन्छ। हौ त्यस्तो गर्नु अलिकति
हात चाहिँ यसो गरेर चाहिँ बस्नुहोस् त। अब तपाईँको एउटा मेमोरीमा राखिदिन्छु, किनभने यति दुःख गरेर भन्नु भएको छ।
हो र यसरी अब यसरी ल
लाउनुहोस्।
चट्टसँगले होइन, बिचमा तपाईँ आउनुहोस्।
गर है, म यहाँ माथि
ए ढुङ्गा राख्नु।
एकछिन है, एकछिन, एकैछिन,
म यहाँ हल्लाउँछु पनि, त्यहाँ कहाँ कहाँ ठाउँ हुन्छ हेर्नु है। बलियो यसको रोड राखिँदैन कि
रोजन भाइ चाहिँ
फेरि फेरि यहाँ पस्नु पाइँदैन अब।
हो नि अझै होला।
अन्तिम।
यस्तो हो क्या, सेभ the nature है। सबैले हरियो परियो बनाऊ, हरियो रुख बिरुवा जोगाउँ भन्ने यो मेसेज हो यसले चाहिँ। फोटो आयो
ल एकैछिन है, हाम्रो नाति हटेपछि
आयो एकदमै।
ए
एकैछिन है।
ओ मामा ह्यामर दिँदैन यहाँ, ऊ त ह्यामर ठुलो ह्यामर दिँदैन यहाँ, कति बलियो छ ट्राई गरौँ।
ल खुसीको कुरो। अब यो अगाडिको यो मूर्ति ए हेमरले नै हो, त्यहीले हुन्छ, फलम हो नि।
अझै ठुलो ह्यामर छैन, ऊ त माथिल्लो क्या, ऊ त बन्चर हो। ल्याउनु त त्यहाँ, ल्याउनु न, यहाँ आएर हेरौँ है त।
ल
उयो भिड भयो के,
ल चेक।
यहाँ आएर हेर्नु त, भित्र माथि कहीँ चोट पर्दैन। अब भित्र त उ गर्नुपर्ने हो नि त नि
लु यसको गुणस्तर परीक्षण होइन त?
गुणस्तर
गुणस्तर। अब यो हेर्नु त कति मोटो छ नि त।
लु
यसमा चाहिँ हामीले कन्जुसाइ नगरी काम गरेको हुन्छ क्या।
ए फाइबर। ल
है।
जस्तो यो तपाईँको जति हिर्काउँदा पनि के हुँदैन,
ओ my God, हो
यस्तो हुन्छ। यो अहिले भाँचिन्छ कि, अलिक ठुलोले हान्नु पर्थ्यो कि ठुलै पुरै यस्तो हुन्छ कि।
ए
त्यो ढुङ्गा हाल्यो भने ढुङ्गै उछिटेर जान्छ। यो के हुन्छ नि फाइबरमा पातलो बनाएर राखिदिएको हुन्छ, अरू रेस्टुरेन्ट होटेल पार्कतिर दुब्लो मोटो पातलो दुब्लो भनेर राखेको हुन्छ नि, कति पातलो हुन्छ नि फाइबरको टिक्दैन होला भन्छ, तर बनाए अनुसार हुन्छ क्या।
ए अझै ठुलो लिएको। ल
अब यहाँ चाहिँ मेरो कलर जान्छ र नहानेको हो कि, यहाँ चाहिँ तल माटो जान्छ नि त, त्यही भएर यस्तो हो कि।
ओ my, यहाँ चाहिँ रोजन भाइले
हेर्नुहोस् है,
ओ my God,
यस्तो हुन्छ कि।
ल
ल अब राख्नु त।
यति धेरै यो माटोले हान्दा पनि केही नहुने रहेछ है।
पर्फेक्ट। अब
फाइबर हेर्दाखेरि यो फाइबर त एकदम प्लास्टिकको जस्तो हुन्छ है, देख्दाखेरि, तर धेरै मजबुत।
साँच्चै गजबको देखिया छ दर्शक महानुभावहरू, यो श्रमदान चौतारी एउटा नयाँ हत्केला हातको मूर्ति पनि आइसकेको अवस्था देख्न सक्नुहुनेछ। आज निकै भिडभाडै देखिरहेछौँ, पर्यटकहरू रमाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। यतापट्टि काम पनि हुँदैछ, माथिल्लोपट्टि हेर्नु सक्नुहुनेछ यो ठाउँ चौतारीहरू बनिँदैछ, बस्ने ठाउँहरू बनिँदैछ। यतापट्टि मूर्तिहरू आइसकेछ, यसलाई ओपनिङ गरिरहेको छैन। यहाँ पर्यटकहरू देखिरहनु भएको छ तपाईँहरूले। ए डाकरेहरूसँग फोटो खिच्नलाई यहाँ साइडमा बसेर फोटो खिच्नको लागि यसरी बनाइदिएको अवस्था हो। यतापट्टि मेन ठाउँ, यतापट्टि पनि यो श्रमदान गरेको सानसानो मूर्तिहरू आइसकेको अवस्था हो। यहाँ पनि अब ओहो, बेल्चा हेर्न सक्नुहुनेछ। हातमा बेल्चा गैँतीहरू बोकेको यहाँ हामी मूर्तिहरू देख्न सक्छौँ। यहाँ एउटा ठुलो हातकेला यहाँ पनि छ यसरी। नाति यो एउटा बोक्नु त कतिको गरम रहेछ। ल यता पनि आइसक्यो यो गैँती र बेल्चा ठ्याक्कै हात।
तार ज्वरो कि छैन साथी?
यो चाहिँ यतै बस्ने हो, यहाँ माथि हो यसरी। आहा आहा, साह्रै गजबको। आज त
यो चाहिँ अझै यो माथि होला झन्डा।
मेनमा होइन? ए
यो वेल्डिङ रड ठिक पार, अनि त्यो पनि के अरे डाई पनि गरिहाल्ने हो। अनि
ल आज त अनि भयो भरको मूर्ति सबै आइपुगेछ त नि,
आज आयो, अब अलिक दिनमा आउँछ
अझै बाँकी छ
अनि खेल खतम, खेल सकिन्छ त्यहाँदेखि।
अनि खेल खतम।
यो चाहिँ बेल्चा अनि कोदालो रहेछ, समाइरहेको, श्रम गरिरहेको सबै एकै खालको पो छ त भाइ। अनि यो चाहिँ गैँती रहेछ।
हातले समातेर सकिँदैन नि त।
यो चाहिँ के के हो? यसको बिचमा चाहिँ यो ठुलो,
हजुर,
यसको वरिपरि चाहिँ यो सानो।
अब मूर्ति आइसक्यो यहाँ।
यो सबै यो चाहिँ ओरिजिनल हो कि क्या हो? ओरिजिनल रहेछ त फलाम सागल बेल्चा।
बेल्चा गैँती चाहिँ यो सबै फलामको रहेछ
ल
यसको चाहिँ के अर्थ रोजन सर?
यो श्रम गर्ने औजारहरू
ए
श्रमदाताको हात हो कि।
ए यो त छड्के पो बस्ने रहेछ त नि। आहा ल
वेल्डिङ जसो भए ठिक पार त।
वेल्डिङ।
श्रमदाताको हात र श्रम औजार भन्ने प्रतिमा
त्यो बहिनीले बोलाऊ एकछिन अब यहाँ, यो समात्नुपर्छ सबै कुरोहरूलाई।
चारवटा।
पर्दैन हौ वेल्डिङ गराउनु। छोड्दो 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 भाइ। वेल्डिङ गर्दा हान्ने हान्ने गर्ने। यो सेन्टर पनि हेरिदिनु त राज, यसको बिचमा बसेर हेर्नु है तपाईँको सिधा।
हजुर ठिक छ, मिस्त्रीले हेर्ने हो नि त स्ट्रेट त।
अन्त
ल
फोटो हाल्नु पो पर्यो यसको।
श्रमदान चौतारी।
भोलि फेरि आउन पाइँदैन, टुक्का खिचेको भए हुन्थेछ भन्दैन नि त। ए ए अमै फुपू, म त फेरि झ्याम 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 लाएर क्यामेराम्यान हो नि त।
ल ठिक छ।
अलि त्यो बिड यता त ल्याउ त लु अब। हो त्यो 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 ल वेल्डिङ गर त, त्यो पिलरको उता हुनु पऱ्यो कि। ल गर न एकछिन गर न।
ल यसरी मूर्तिहरू ल्याइसक्नु भएको छ रोजन सरले। अझै केही बाँकी छ भन्ने कुरो जानकारी दिनुभएको छ। बेल्चा, गैँती, कोदालो लगायतका यहाँनिर हामी मूर्तिहरू देख्न सक्छौँ भने तल्लोपट्टि ठुलो हत्केलाको मूर्ति पनि आइसकेको अवस्था हो। पछिल्लो समय यो श्रमदान चौतारी निकै नै चर्चित ठाउँ, निकै भिडभाड हुने गर्दछ यहाँनिर। यो विशेष ढाकरेसँग फोटो खिच्न। ल र यो साइडको यो गमलाहरू देखिरहनु भएको छ, ढुङ्गाको गमला साह्रै नै राम्रो। साथै यतापट्टि यो बस्ने ठुल्ठुलो फलैँचा अथवा यो चौतारी भनौँ, विभिन्न पशु पन्छीहरूको आकृति मूर्ति हामी देख्न सक्छौँ। यहाँ गजबको बस्ने ठाउँहरू बनाइदिनु भएको छ। अझ यो मूर्तिहरू सेट गरिरहनु भएको छ।
वेल्डिङले आँखा ऊ हुन्छ। यहीँबाट गएको थियो। आउनु निस्मा, यता निस्मा जाउँ। आमा गयो, आमा जानुभयो।
यो बाटो लाइनमा अहिले बन्दै गरेको यस्तै खालको बन्छ। यो तल्लो स्टेपको जस्तो बन्छ।
कुन चाहिँ यसमा भने एउटा राखिदिने भयो बोजूको नाममा।
हजुर ए यो राम्रो।
अनि
त्यो मैले नै उ गर्छु, मैले नै डिटेल्सहरू लिने, मैले नै तपाईँहरूको बनाएर कम्प्लिट गरेर दिने, हामी आफ्नै डिजाइनमा गर्छौँ। हजुर त्यस्तो छ।
ऊ यस्तै हो, यहाँ हेर्नु त ऊ यस्तै हो।
उयसमा रहेछ होइन यो।
यहाँ ठाउँ होला जस्तो लाग्छ।
एउटै मात्रै राख्ने
यहाँ छेउबाट आएर पनि खिच्नु हुन्छ मुनिको। यसरी चेन्ज गरी गरी खिचौँ न। त्यो गोलको टाउको चाहिँ देखिनु पर्छ क्या, बिचबाट खिच्नु।
यसलाई पनि सेन्टर
त्यो अल्झेला मुनि भेट्दो रहेछ पहिला।